नमस्ते साथीहरू, आज चाहिँ हामी दुईजना छौँ, दिदी र म। र दिउँसो दिउँसो भयो होइन, अब त 3 बज्नु लागिसक्यो। अनि आज चाहिँ हामी यसो बाहिर एकछिन फ्रेस हुन भनेर निस्किएका छौँ। सो अनि त्यही भएर मलाई चाहिँ भिडियो नै खिच्न मन लाग्यो, त्यही भएर मैले भिडियो खिचेँ। अनि हामी कहाँ जाँदैछौँ भनिदिनु पऱ्यो मेरो दिज्यूले।
हजुरले भन्नु पर्यो।
मैले भन्ने भए त अनि मलाई थाहा हुनु पऱ्यो नि, अनि कहाँ जाँदैछौँ भन्ने।
हो, भन्नु पर्यो कहाँ हिँडेको हो भनेर घरबाट भनेको थिएन मैले।
ओके, हामी जाँदैछौँ घुम्नलाई होइन, एकछिन फ्रेस हुनलाई चाहिँ गएको हो, बाइसधारा है।
हो,
सो केही छैन, अब हामी भिडियो त बनाइहाल्छौँ क्या अरे साथीहरू, हेरिदिनु होला अन्तिमसम्म। साथीहरू, हामी चाहिँ बाइसधाराको गेटनेरि प्रवेश गर्न लागेका छौँ होइन। टिकट पनि काट्नुपर्ने रहेछ, त्यो बहिनी छौँ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ, यहाँतिर टिकट काटेर हामी चाहिँ भित्र प्रवेश गर्छौँ है त। पार्किङ यता बाइसधारा, खोइ धारा,
अहिले एकछिन। यहाँ कस्तो राम्रो रहेछ त
वाउ दामी,
होइन? मान्छेहरू
कस्तो दामी है यहाँतिर। फुल टिप्न मनाइ छ, पार्कको सुन्दरता बढाउन मद्दत गरौँ, धन्यवाद। पार्क सधैँ हरियाली राखौँ।
खिचडी चाहिँ हो एकछिन। यिनीहरू यिनीहरू एकछिन खिच्दै खिच्दैछु, यिनीहरू बिरानो ल।
सुन्दरी के रे सरी
फोटो खिच्नु पहिला के ल हेर यहाँ चाहिँ चौधै हेरिरह। आइज मोबाइलमा त्यसै गरेर
सुन तारा।
मलाई नि गर्नु होइन यार,
दामी गार्डनहरू। चित्त बुझेन जस्तो छ आज फोटोले। 22 धारा
भान्जा त मैले त भइसकेको ल माथिमा
एकदमै रमाइलो भयो हामीलाई चाहिँ, फोटो पनि खिचियो। सो अब भनेपछि हामी अब जान्छौँ। कस्तो भयो दिदी?
एकदम रमाइलो रमाइलो।
मुड खराब भयो जस्तो छ।
हामी हिँडेको।
माथिबाट जाने हो।
यहाँ बस्दा फोटो एउटा खिचिदिन्छु।
22 धारा घुमियो।
मन्दिरभित्र पनि जानु न।
माया मेरो।
ज्याकेट लगाऊ, ज्याकेट ज्याकेट
तर हल्का हल्का अँध्यारो अँध्यारो भइरहेको थियो, किन भनेको त कालो चस्मा रहेछ।
ज्याकेट लाउँछ।
चाबी झर्दा
चस्मा बिर्स्यो।
22 धाराको मन्दिर।
ए टोपी लगाएर खिच्नु पर्थ्यो नि बरु एउटा।
चाबी झर्दा है त्यहीँ छ।
कस्तो छाया पर्दो रहेछ हो त्यहाँ चाहिँ फोटो आउने होला। त्यहाँ जान दिन्छ कि सोच।
बाई। अब चाहिँ बाई बाई गऱ्यौँ, भगवान्को पनि दर्शन गऱ्यौँ हामीले होइन, बाइसधारा पनि घुमिसक्यौँ।
कहाँ?
सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ। Bye bye.